Hello, welcome back to my channel. अनि ह्याप्पी न्यु इयर अल, सबैलाई नयाँ वर्षको शुभकामना। अनि हामी चाहिँ मोमोछडा घुम्न जानु आँटेको छौँ न्यु इयरमा। हामी मात्र होइन, मेरो नन्दा, देउरानी, नानीहरू मिलेर जानु आँटेको। हामी चाहिँ धेरैजना छौँ है नानीहरूसँग चाहिँ। भरे परे भेटौँ ल है। Bye bye अहिलेलाई। हामी चाहिँ यहाँ गाडीबाट उत्रेर हेर्नु, यतिजना घुम्न आएको। उता निक्ल्यो नि। हामी चाहिँ यसरी जाँदैछौँ है, सिटीमा चढेर जामुनखाडी गाडीबाट ओर्लियौँ।
50 रुपियाँ पैसा नि सक्यो त।
जम्मा कतिजना रहेछौँ? 3, 4, 5, 6, 7, 8, 9, 10 जना रहेछौँ जम्मा केटाकेटीहरूसँग।
होइन, 60 होला। केटाकेटी हुनु चाहिँ म हिँडेर पुग्छु है त।
ल हामी चाहिँ आइपुग्यौँ है जामुनखाडी। म चाहिँ फर्स्टचोटि आउँदैछु। आइसक्रिम खाँदैछु यहाँ चाहिँ नानीहरूले जामुनखाडी चाहिँ। अन्त दोकानहरू रहेछ बाहिर बाहिर, भित्र चाहिँ केही पाउँदैन रहेछ। फेरि सेक्युरिटी गार्ड पनि हुन्छ कि अब। हामी चाहिँ यहाँ चाहिँ यस्तो रहेछ। चाहिँ बहिनीले काउन्टरमा टिकट काट्नु हुँदैछ। आमामामा, आज पनि भिडै रहेछ त। यस्तो रहेछ जामुनखाडी चाहिँ। म चाहिँ फर्स्टचोटि हेर्दैछु। अँ, त्यहाँ जाने ल, ऊ यहाँ जाने अरे, हेर्नु न यहाँ एकजना यहाँ ऊ यहाँ खेल्नलाई। हाय गरिदिनु ल। हामी चाहिँ यहाँ गेटबाट नि छिरेर भित्र यस्तो रहेछ भित्र चाहिँ जामुनखाडी। अरू चाहिँ बहिनीहरू चाहिँ यहाँ हिँड्नुहुँदैछ, नानीहरू। मैले चाहिँ अनै नगरेर रहेछ।
यताबाट जान्छ होला। मम्मी, यहाँबाट होला।
आउन। आमामामा, हात त भाइको त यहाँ पानी आउँदैन। पानी त रहेछ त सानो, यहाँ आऊ त हात धुनु। ओइ हेर डस्टबिनलाई चाहिँ। बोटिङ पनि रहेछ। उयसको उसको घर देखाउँथ्यो नि, कहाँ पो देखाउँथ्यो नि, सिजलिङ उयसको घर देखाउँथ्यो नि, सिजलिङ रोहिणीको। अर्कै बाटपट्टिबाट हो। यो अनि अरू नानीहरू चाहिँ सबै कता कता गए कुदेर एक ठाउँ बस्ने भएको होइन। अनि हामी चाहिँ तिनजना यसरी हिँड्दैछौँ। अनि मेरो छोरो पनि कहाँ गयो गयो होइन, अघि उसको दिदीहरू दादाहरूसँग अघि अघि लागेर हिँडिजान्छ नि त। अनि म चाहिँ मजाले हिँड्नु पाउँदैछु, नत्र उसले बोक्नु लाएर के मागेर कस्तो यति दिक्क लाउँछ नि फेरि। अनि यहाँ जामुनखाडीमा चाहिँ ठुलो पोखरी रहेछ क्या। यहाँ चाहिँ सधैँ सिजलिङ रोहिणीले माछाहरू नि ठुल्ठुलो माछाहरू देखाउँथ्यो नि त पक्रेको, हो यही पोखरीमा रहेछ। अनि उसको घर चाहिँ उतापट्टि पल्लोपट्टि गेटबाट छिरिँदो रहेछ, तर हामी चाहिँ त्यताबाट गएनौँ। त्यता चाहिँ सिटीहरू पाउँछ जस्तो लागेन मलाई। अनि यतापट्टि नै यहाँ के अरे सिटीहरू अटोहरू पाउँदो रहेछ नि त। अनि हामी चाहिँ त्यहीँबाट ओर्लेको थियौँ, मेन गेटबाटै, एन्ट्री हुने गेटबाटै। अनि निस्किँदा चाहिँ अर्को गेटबाट निस्किनु पाइने हो होइन, मलाई त्यो चाहिँ थाहा भएन, तर निस्किनु पाइन्थ्यो होला जस्तो लाग्छ। सधैँ भिडियो उदी त उनी देखाइरहेको हुन्छ नि त। यहाँ चाहिँ अनि यहाँ 5वटा खुट्टा भएको गाई रहेछ। अनि भिडियो गरिहालेँ मैले चाहिँ। अनि यहाँ पनि एउटा चितुवा रहेछ। अनि मेरो छोरो चाहिँ यहाँ चितुवा हेर्नै मान्दै थिएन, अघि उसले पार्कमा खेल्छु खेल्छु भन्दै थियो नि त। अनि मैले चाहिँ नखेलाइ ल्याएको थिएँ। अनि मैले फेरि उसलाई चाहिँ यहाँ हेर्नै मानेन नि त। मैले चाहिँ हतार हतार एउटा भिडियो गरिहालेँ। अनि उसलाई चाहिँ मैले फेरि पार्कमा खेलाउनु लाँदैछु। अनि अरू चाहिँ सबै के अरे गइहालेँ। अनि मैले चाहिँ म एक्लै ल्याएको नि त उसलाई। अनि एन्ट्री यहाँ पनि एन्ट्री गर्नुपर्ने रहेछ, 100 रुपियाँ लाग्दो रहेछ। अनि यहाँ खेल्ने ठाउँहरू थुप्रै रहेछ नि त। अनि यहाँ चाहिँ के को फेरि 100 रुपिस लाग्यो भन्दा चाहिँ यहाँनिर भित्र एउटा गाडी रहेछ नि त। अनि त्यही गाडीको लाग्दो रहेछ। अनि त्यहाँ चाहिँ मजाले ऊ चाहिँ आनन्दै खेलेको खेलेकै गर्छ क्या। ऊ चाहिँ खेलेर चाहिँ कहिले अघाउँदैन, खेलेको खेलेकै गर्छ। अनि घर त्यहाँ भएभरको सबै उसलाई खेल्नै पर्छ क्या, फेरि एउटै नछुटाइकन। अनि उसले चाहिँ मजाले आनन्द साथ खेलिरहेको थियो। अनि मैले चाहिँ यहाँ अब रुङ्दै यस्तो तातो घाममा, घाम फेरि यस्तो पुरा लागिरहेको थियो। म चाहिँ घाममा उयो गर्दै उसलाई भिडियो गरिदिँदै बस्दै थिएँ। ऊ चाहिँ इन्जोय गरिरहेको थियो यहाँनिर। यस्तो हाइट हाइटमा थियो र पनि क्या ऊ चाहिँ खेलेको खेलेकै गर्ने क्या, एकछिन नबिसाइकन यस्तो गर्मीमा पनि त्यस्तै। मैले चाहिँ फेरि मेरो देउरानीलाई चाहिँ अलिक उतापट्टि पर्खाएर बाहिर उसले चाहिँ पर्खिरहेको थियो नानीसँग के गर्दै बस्दैछ भनेर। म चाहिँ यहाँ उयो भइसक्यो क्या, हतार भइसक्यो। अनि ऊ चाहिँ यहाँनिर इन्जोय गरिरहेछ क्या एक्लै। यस्तो केमा पनि खेल्न डराउँदैन फेरि त्यस्तै। अनि फन्को लागेको लागेछ उसलाई चाहिँ पुरा मजा भइरहेको थियो होला नि त। अनि मलाई घरिघरि हेर्दै ऊ चाहिँ आनन्दको साथ खेलिरहेको थियो। अनि हजुरहरू को को आउनुभएको छ जामुनखाडी, जानुभएको छैन भने भिजिट गर्नुहोला। यहाँ चाहिँ अरूभन्दा नि मलाई चाहिँ बच्चाहरूसँग जानु चाहिँ ठिक लाग्यो क्या, किनभने खेल्ने ठाउँहरू पनि छ नि त, ठुलो एरियामा बनाएको रहेछ। अनि अब खेल्ने ठाउँहरू थिएन भने त बच्चाहरूले कस्तो मान्दैन नि त, गरिबस्छ। अनि यस्तो ठाउँमा चाहिँ मलाई एकदम सही लाग्यो खेलाउनुको लागि। अनि उसले चाहिँ अब यतापट्टि पनि पल्लोपट्टि पनि रहेछ। अनि त्यहाँ पनि फेरि उसले चाहिँ अब एकछिनमा खेल्नु उसलाई मन परिहाल्छ क्या, जुन देख्यो त्यही उसलाई। ऊ यहाँनिर अघि गाडीबाट ओर्लिएर पनि ऊ चाहिँ घोडा खेल्नु थाल्यो। अनि मैले फेरि यो घुमाइदिएँ। उसलाई चाहिँ त्यहाँ भएको त एउटा मिस गर्नै हुँदैन क्या, फेरि त्यस्तो खालको छ नि त मेरो बच्चा चाहिँ। अनि फेरि यतापट्टि पनि मैले यहाँ पर पनि रहेछ भनेर भनेको, म चाहिँ खेल्न थालिहालेँ स्लाइड। अनि कुनै बच्चाहरू चाहिँ कति डराउँछ नि त चढ्नुको लागि पनि। ऊ चाहिँ जस्तोमा पनि चढ्नु नसकी नसकी भए नि, कस्तो गरेर भए नि चढ्नै पर्छ क्या उसलाई। फेरि आज चाहिँ भिडभिड थियो, अब न्यु इयरले गर्दा पनि होला, मान्छेहरू चाहिँ पुरै भिडै थियो भनौँ न। अब एरिया ठुलो भएर मात्रै त्यो खासै नदेखेको हो, तर मान्छेहरू चाहिँ आज चाहिँ भिडै थियो। अनि यहाँ चाहिँ पहिले टिकट चाहिँ 80 रुपिस लाग्थ्यो भन्थ्यो नि त, अहिले चाहिँ 100 बनाएको रहेछ एन्ट्रीमै, एन्ट्री गेटमा। त्यही पनि अब ठिकै हो, 100ले के चाहिँ हुन्छ र होइन। बच्चाहरू नै मजाले अब यसरी खेलाउँदाखेरि उनीहरूको माइन्ड पनि फ्रेस हुन्छ नि त। मलाई चाहिँ त्यही बच्चाहरूको लागि चाहिँ एकदम सही लाग्यो। अनि उसले चाहिँ एउटा फेरि त्यो एयरप्लेन देख्यो, अनि त्यहाँनिर फेरि स्लाइडवाला त्यहाँ खेल्न थालिहाल्यो। अनि मामी मामी गर्दै थियो त्यहाँभित्र पसेर। अनि म चाहिँ फेरि एकछिन भिडियो गरिदिनु पऱ्यो भनेको, फेरि मामी मामी गर्यो। अनि म चाहिँ फेरि उसको नजिक फेरि उसलाई उतार्नु पऱ्यो भनेर गएँ साथीहरू। अनि हजुरहरूले पनि मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला। अनि हजुरहरू पनि भिजिट गर्नुभएको छैन भने भिजिट गर्नुहोला। मलाई चाहिँ त्यहाँ सिजलिङ रोहिणीको घरपट्टिको गेटबाट त्यहाँबाट निस्किनु मन थियो, तर अब मलाई चाहिँ थाहा नै भएन क्या कतापट्टिबाट निस्किने हो भनेर, भरे त्यहाँबाट दिने हो होइन जस्तो लाग्यो नि त। अनि हामी चाहिँ यतै जताबाट एन्ट्री गऱ्यौँ त्यतैबाट निस्क्यौँ। उसले चाहिँ अझै खेलिसकेकै छैन है साथीहरू, हेर्नुहोस् है। मैले यति बेर झन्डै 1 घन्टा जति नै खेलाएँ होला। अनि फेरि अर्को देख्नु, अब यो पनि उसलाई चढ्नै पर्छ। अनि चढाएर खेलाएँ फेरि। अनि डराउनु भन्ने त केही छैन क्या, हाई अरे क्या उसले चाहिँ फेरि यस्तो भिडियो गर्दैछ भनेर थाहा पाउँछ, फेरि हाई दिइहाल्छ क्या उसले चाहिँ। यस्तो इन्जोय गर्छ नि। अब कति बच्चाहरू चाहिँ टिकट काटेर पनि नासु हुन्छ नि त, टिकटको खेल्नु मान्दैन। ऊ चाहिँ त्यसको त पुरै खेलिसकेर पनि अब के भन्नु र, त्यो पैसा चाहिँ त्यसै खेर नफाल्ने खालको छ। अनि यस्तोमा पनि चढ्छु भनेर मैले त्यहाँनिर एउटा नानीलाई समात्नु ल नानी भनेर त्यहाँ राखेँ। यो पनि छोडेन उसले चाहिँ। अनि त्यहाँबाट चाहिँ निकालेँ। अनि त्यहाँबाट चाहिँ म चाहिँ भिडियो गर्दै गर्दै हिँड्दैछु। मलाई चाहिँ यहाँ फोटो खिच्न मन लागेको थियो, तर खिचिदिने मान्छे भएन। अनि त्यही भएर यहाँनिर खेलाइसकेर निस्क्यौँ। अनि मलाई चाहिँ यो अरूभन्दा नि यो पोखरी चाहिँ मन पऱ्यो है साथीहरू। अनि यहाँनिर झोर्लुङ्गे पुल पनि रहेछ। अब त्यो झोर्लुङ्गे पुलमा त फेरि कस्तो बेसी हल्लिने टाइपको रहेछ क्या। अनि त्यो बच्चाहरूसँग त हिँड्नुलाई उयो भएन क्या, मलाई चाहिँ सहजै भएन। अब बच्चै बच्चा, अनि त्यो माथि ब्यागहरू बोक्दा, अनि मैले फेरि देउरानीको एउटा उसको सानो बेबी छ, अनि के अरे ब्याग बोकिदिँदा अनि यति उयो भयो नि त। अनि खिचिनँ भने घाम त्यस्तै अब, अनि बच्चाहरूसँग अलिक सम्भवै हुँदैन क्या ह्यान्डल गर्न चाहिँ। अब के गर्नु साथीहरू, बच्चा भएपछि घरमा छोड्न नि मिलेन, लानै पऱ्यो। त्यही भएर ऊ चाहिँ अगाडि अगाडि हिँड्दैछ है। यहाँ चाहिँ यतिखेर चाहिँ हामी बहिनीहरू खोज्दै गएको, अरू नानीहरू। अनि यहाँनिर उनीहरू चाहिँ बसिरहेको रहेछ। अनि हामी पनि त्यही बसेर फेरि चटपटेहरू खान थाल्यौँ। अनि यहाँभित्र चाहिँ खासै अरू चाहिँ केही पाउँदैन रहेछ, चटपटे, वाटरमेलन त्यस्तैहरू मात्रै थियो, चिप्सहरू। अनि यहाँ चाहिँ पिकनिक, उयो ड्राई पिकनिक पनि आएको रहेछ न्यु इयरमा। अनि उतै बनाइवरी ल्याएर ल यहाँ चाहिँ डान्स गर्दै उनीहरू चाहिँ इन्जोय गरिरहेको थियो क्या। अनि मेरो चाहिँ त्यही भएर कपिराइट लाग्छ भनेर यहाँ चाहिँ पुरा गानाहरू बजिरहेको थियो नि त। अनि मैले यहाँ भोइस ओभर गर्दैछु साथीहरू। मलाई चाहिँ ठिकै लाग्यो है, अब फर्स्ट टाइम आएको, कस्तो रहेछ कस्तो रहेछ भने जस्तो लाग्थ्यो नि त। अनि त्यो टाढो छ भन्दै थियो क्या, बसमाबाट ओर्लेर पनि निकै टाढो छ भन्थ्यो, तर खासै चाहिँ मलाई टाढो लागेन है। स्ट्यान्डबाट ओर्ल्यो अनि त्यहाँबाट अलिकति माथि, थोरै माथि जानुपर्दो रहेछ। अनि यतापट्टि अर्को चिडियाखानाहरू पनि छ भन्दै थियो, तर हामी चाहिँ गएनौँ। अनि यहाँ चाहिँ जामनखाडी ल्याएको त्यहाँ पर देख्नुभयो नि साथीहरू, त्यहाँ रहेछ कि। अनि तर त्यहाँ फोटो खिच्न जानु पऱ्यो भनेको मेरो देउरानीले चाहिँ घाम छ दिदी नखिच्नु, राम्रो आउँदैन भन्नु थाल्यो। अनि खिचिनौँ। अनि त्यहाँ मलाई चाहिँ फोटो खिच्न चाहिँ मन लागिरहेको थियो, तर खिचिनौँ। अनि हामी यस्तै हो, बच्चाहरूलाई हेर्नु न, एकै ठाउँ फोटो खिचिनु भन भने क्या ग्रुप मान्ने भए पो एउटा कता फर्किन्छ, कोही कता फर्किन्छ, कोही कहाँ पुगिरहेको हुन्छ, मान्ने नै होइन क्या। अनि मैले चाहिँ यो भिडियो, म चाहिँ अचेल कामले बिजी, कामको बिजीले गर्दा क्या भिडियोहरू भनेको टाइममा अपलोडै गर्नु पाउँदिनँ। अनि त्यही भएर जहिले भ्याएँ तहिले अपलोड गर्दैछु क्या। मैले यो युट्युबमा कन्टिन्यू नै दिन सकिरहेको छुइनँ। मलाई चाहिँ कन्टिन्यू दिनु मन लागिरहेछ हो, तर म भ्याउँदै छुइनँ। मेरो कामको व्यस्तताले गर्दा मैले चाहिँ मेरो भ्लगहरू टाइममा बनाउनु पाएको छुइनँ साथीहरू। यस्तै छ है जामनखाडी चाहिँ, हेर्नुहोस् है, हेरेर इन्जोय गर्नुहोस् है।